हालेलुया। हामी ठुलो स्वरमा भनौँ न हौ, अस्तिको वर्ष पनि बिस्तारै हालेलुया भन्दै एभ्री इयर हामी जब नयाँ वर्ष आउँछ अनि हामी ठुलो ठुलो स्वरले प्रभुलाई धन्यवाद दिन्छौँ। हालेलुया। हो, this is the one we needed है। प्रभुलाई धन्यवाद भएको होस्। आज हामी विशेष गरी नयाँ वर्षकै विषयमा अलिकति हामी हेर्नेछौँ अनि विशेष गरी आज फिलिपीको पुस्तकबाट हामी हेर्छौँ। फिलिपी 3:12देखि 14सम्म हामी हेर्नेछौँ। त्यसलाई नै मेन आजको वचनको मेन थेम बनाएर यो वचन आज हामी पढ्नेछौँ। अनि Philippi, why Philippi, why the book of Philippi भन्दाखेरि चाहिँ म तपाईँहरूलाई फिलिपी चाहिँ यो फिलिपीको पुस्तक किन लिएको अनि फिलिपीको पुस्तकलाई के भनिन्छ होइन, त्यहाँ यसरी कति राम्रो लेखिएको छ फिलिपीको पुस्तक के हो भनेर। इङ्ग्लिसमा चाहिँ भन्छ the book of Joy है, अनि इङ्ग्लिसमा चाहिँ the book of Joy भन्छ फिलिपीलाई अनि फिलिपीको पुस्तकलाई। अनि फिलिपीको पुस्तकलाई किन जोड दिएको छ भन्दाखेरि अलिकति म तपाईँहरूको माझमा चाहिँ के भन्न चाहन्छु भने प्रेरित पावलले चाहिँ आज फिलिपीको मण्डलीहरूलाई चाहिँ आज है यो यसलाई आनन्दको पुस्तक पनि भनिन्छ। अनि उहाँले चाहिँ रोमीको जेलबाट चाहिँ आज परिस्थितिहरूमा होइन, धेरै त्यहाँनिर अशान्ति थियो, धेरै कुराहरू भइरहेको थियो, तर परिस्थितिमा होइन, ख्रिस्टमा पाइने गहिरो है, गहिरो स्थायी आनन्दलाई बारम्बार जोड दिनु उहाँले दिनुभएको छ। हामी चाहिँ परमेश्वरमा पाउने आनन्द के हो भनेर फिलिपी 4:4 भन्छ। के भन्छ भन्नुहोस् त? फिलिपी 4:4 प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। हालेलुया। अनि त्यो रोमको जेलबाट उहाँले जहिले पनि फिलिपीको मण्डलीलाई भन्नुभयो, we need to rejoice in the Lord. Hallelujah. हामी चाहिँ जहिले पनि परमेश्वरमा आनन्द मनाउनेहरू हौँ। आमेन। यसकारण प्रभुलाई हामी यो बिहान घडी तपाईँहरूको माझमा मैले आजको वचन फिलिपी 3:12देखि 14सम्म लिएर आएको छु। आज अलिकति टाइम गएको छ, तर प्रेज the lord. म तपाईँहरूलाई यो भन्दै गर्दाखेरि 2025 जब सकियो है, हामीले बिदा गऱ्यौँ अनि 2026 लागेको छ। अनि यसमा तपाईँहरूलाई ह्याप्पी न्यु इयर 2026, नयाँ वर्षको शुभकामना अनि कङ्ग्रेचुलेसन, बधाई छ। बधाई किन तपाईँलाई लाग्छ होला होइन? अब तपाईँको के भयो, अस्ति भर्खर यो क्रिसमस गएको क्रिसमस हामीले 21 तारिक मनायौँ होइन। 21 तारिक तपाईँहरूले नयाँ कपडा किन्नु भएको थियो होला, अहिले के भयो? पुरानो भयो, 1 इयर ओल्ड भयो होइन। तपाईँले गाडी किन्नुभएको थियो होला, त्यो पनि के भयो? 1 इयर ओल्ड भयो। तपाईँले चाहिँ एउटा नयाँ घर किन्नु भएको थियो होला 2025मा, 26मा के भयो? ओल्ड भयो। एभ्रिथिङ त्यो भएर गएको छ। अनि तपाईँको जस्तै बर्थडेको कुरा गरौँ होइन, जन्मोत्सवको कुरा गरौँ, लास्ट इयर तपाईँ 40 हुनुहुन्थ्यो होला, अब यो आउने वर्षको कुन महिनामा तपाईँहरू 41 बन्नुहुन्छ। हालेलुया। हामी चाहिँ यो कस्तो होइन, तपाईँलाई लाग्छ होला यो कस्तो अब निराश लाग्दो इन्ट्रोडक्सन छ, तर प्रभुको वचनले चाहिँ भन्छ सधैँभरि परमेश्वरमा के गर? आनन्द गर। हालेलुया। अनि हामी तल हेर्छौँ भनेदेखिलाई एकजना स्टिफन लीकोक भन्नेले यसरी लेख्नु भएको छ है, how strange is our little possession called life होइन। हाम्रो यो जिन्दगी चाहिँ कति सानो छ, यसलाई चाहिँ किन यसरी भन्छ? The child says I am big. Small चाइल्डले भन्छ जब म सानो थिएँ, म ठुलो भएपछि यसो गर्छु होइन। ठुलो भएपछि अब अर्को व्यक्तिले, एउटा सिङ्गल व्यक्तिले के भन्छ, म बिहे गरेपछि चाहिँ यसो गर्छु। अर्कोले भन्छ म राम्रो काम पाएपछि यसो गर्छु। अनि अर्कोले भन्छ म चाहिँ राम्रो काम पाएर अब रिटायरमेन्ट भएपछि लाइफ इन्जोय गर्छु। तर लाइफ इन्जोय गर्नका लागि, भरपुर जीवन पाउनका लागि प्रभु चाहिँ हामीसँग हुनुपर्छ। आमेन। यसकारण भरपुर जीवन पाउनको लागि अनि जहिले पनि तपाईँले सोच्नुहुन्छ होला, जब रिटायरमेन्टको कुरा आउँछ तपाईँ र मलाई लाग्छ कतिजनाहरू त रिटायरमेन्ट नभइकन अघि बित्नुहुन्छ। मसँग सँगै काम गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ मेरो घरमा नि आउनुभयो, धेरैजनाहरूले यहाँ चिन्नुहुन्छ, उहाँको नाम हो है, उहाँ बितेर जानुभयो। जब उहाँ बित्नुभयो, उहाँले रिटायरमेन्टको लागि लिनुभयो अनि उहाँ जानुभयो। अनि त्यसपछि जब उहाँको रिटायरमेन्टको टाइम आयो अनि हामीलाई पनि त्यो उहाँको रिटायरमेन्टको पार्टीमा बोलाएको थियो। म 2023मा इन्डिया जानु लागेको थिएँ। उहाँको रिटायरमेन्ट पार्टी चाहिँ 8 तारिक थियो जुनको, तर उहाँ जुन 6 तारिक बित्नुभयो। हेर्नुहोस् त, हामी लाइफ इन्जोय गर्छौँ, अब म चाहिँ यसो रिटायरमेन्टमा म चाहिँ यसो गर्छु अनि होइन, हाम्रो पास्टर फुर्बाले भन्दै हुनुहुन्थ्यो हिजो, म चाहिँ दुईजना मात्रै आँट्ने, ठ्याक्क दुईजना मात्रै चढ्ने सानो गाडी किन्छु रे होइन। सपना हुन्छ मान्छेको, हो कि होइन? तर त्यो सपना बावजुद पनि हामीलाई परमेश्वरले हरेक कुरा राखिदिनु भएको हुन्छ हाम्रो जीवनमा। तर लाइफलाई यसरी लिनुहोस् कि म प्रभुको लागि के गरौँ, म प्रभुको लागि कस्तो चेला बनौँ, म प्रभुको लागि के दिउँ, त्यो अघिको वर्ष के भएको थियो, अघिको वर्ष कसले तपाईँलाई मन दुखाएको थियो भन्ने कुरालाई होइन। तपाईँलाई थाहा छ, हामी संसारमा शरीरमा कतिचोटि यताउता हुन्छ, किनभने जीवन चाहिँ चलिरहेको हुन्छ होइन, हामीले जीवन चलाइरहेका हुन्छौँ। तर जब परमेश्वरको उपस्थितिमा आएर उहाँको उपस्थितिमा उहाँको वचनअनुसारको जीवन हामी जिन्छौँ भने जब संसारको कुनै पनि कुराले तपाईँ र मलाई हल्लाउँदैन, किनकि परमेश्वरको आनन्द चाहिँ के हो? मेरो बल हो। हालेलुया। किनभने जीवनमा तपाईँ र मैले चाहेको कुरा प्रभुलाई जब हामी माग्छौँ, जस्तै तपाईँले सोच्दै हुनुहुन्छ होला होइन, कतिजनाले प्रार्थना गर्नुभएको छ यो वर्ष म यति दिन फास्टिङ बस्छु, प्रभु मलाई नयाँ काम दिनुहोस्। तपाईँले नयाँ काम खोज्दै हुनुहुन्छ, त्यहाँनिर कति पढ्नुपर्ने होला, मलाई पास गराउनुहोस् भन्दै हुनुहुन्छ होला, तर त्यो पनि परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ। आमेन। यसकारण जब हामी उहाँमा एकतामा रहेर उहाँको प्रेममा लागि जब रहन्छौँ, प्रभुले तपाईँ र मैले मनले चाहेको कुरा, खोजेको कुरा, तपाईँ र मेरो आवश्यकता कुराले परमेश्वरले पुरा गर्नुहुन्छ। हालेलुया। वचनले भन्छ, माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछौ। अघि आमाले भन्दै हुनुहुन्थ्यो। हालेलुया। हामी यसै गरी आजको वचनमा हामी पस्छौँ। यहाँनिर अब तपाईँले न्यु इयर रेजुलेसनको कुराहरू आउँछ यहाँ होइन। अब तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा यहाँनिर के भने अब यो 2022 चाहिँ तपाईँले सोच्दै हुन्छ न्यू बिगिनिङ्स होइन, न्यू च्यालेन्जेस, न्यू अपर्च्युनिटिज होइन, न्यू पोटेन्सियल, तपाईँलाई नयाँ साथीहरू, नयाँ अब साथीहरू चाहेको छ, तपाईँको जीवनमा चाहिँ केही गर्छु भन्ने तपाईँलाई लागेको होला। अनि तपाईँ चाहिँ नयाँ चेन्जेस, तपाईँको जीवनमा नयाँ परिवर्तनको लागि तपाईँ पर्खिरहनु भएको होला। हुनसक्छ तपाईँको जीवनमा कतिजना नराम्रो काम होला, योलाई म छोड्छु, म नयाँ व्यक्ति बन्न चाहन्छु। जहिले पनि हामी के गर्छौँ, as a human being, as a मानिस भएको कारणले गर्दाखेरि गल्ती हुन्छ, तर हामी जब परमेश्वरको वचनमा रहेर हामी सुधार्ने, त्यसलाई चाहिँ राम्रो बन्ने जब हामी इच्छा गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई त्यो इच्छाको पनि पुरा गर्नुहुन्छ नयाँ कुराको लागि है। अनि कहिलेकाहीँ चाहिँ तपाईँले नयाँ कुराहरू गर्न चाहनुहुन्छ, त्यसमा पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ है। अनि हामी जब हेर्दै जाँदाखेरि तल तपाईँले सोच्नुहुन्छ होला अब चाहिँ म अरूलाई सहयोग गर्छु भन्ने कुरा होइन, तपाईँले जीवनमा केही कुरा अरूको लागि गरौँ, कन्ट्रिब्युट गरौँ भन्ने कुराहरूमा पनि परमेश्वर तपाईँलाई त्यसमा तपाईँलाई सहायता गर्नुहुनेछ। अनि for new works you can accomplish for your master. तर हामीले यो कुरा जान्नुपर्छ, मेरो परमेश्वरलाई मैले के कुराले, के कामले उहाँलाई खुसी तुल्याउने, त्यो पनि तपाईँहरू मैले विचार गर्नुपर्छ। हालेलुया, हालेलुया। अनि यहाँनिर म च्यालेन्जेस, यो नयाँ वर्षको च्यालेन्जेसहरू के भन्दाखेरि चाहिँ हामीसँग new year is a full of possibilities and opportunities है। त्यहाँनिर कतिवटा full of possibilities and opportunities किन, वाइ भन्दाखेरि हामीसँग कति महिना छ? 12 महिना, 52 weeks, 12 months, 52 weeks, 365 days। अनि तपाईँले आवरको कुरा गऱ्यो भने 8760 आवर्स। हामी मिनट्सको कुरा गऱ्यौँ भने 5,525, 525, 600 minutes। अनि हामी सेकेन्ड्सको कुरा गरौँ भने त लाख छ है, 31,536,000। हामी यति समय हुँदै गर्दाखेरि तपाईँ र मैले परमेश्वरलाई कतिको समय दिएका छौँ होइन? कतिचोटि हाम्रो जीवन बिहानदेखि बेलुकासम्म सोसल मिडियामै पनि गइरहेको हुन्छ, तर जब प्रभुको वचन हामी हरेक दिन एक एक दिन हामी पढ्छौँ। मैले अहिले प्रेरितको पुस्तक पढ्दैछु है, त्यहाँ धेरै कुराहरू लेखिएको छ। तपाईँले पनि कुनै पुस्तक एउटा लिएर पढ्नुहोस्। तपाईँले हरेक दिन प्रभुको वचन पढ्नुहुन्छ, तपाईँ परमेश्वरसँग बोलिरहनु भएको छ, तपाईँले प्रकाश पाइरहनु भएको हुन्छ, तपाईँले सिकिरहनु भएको हुन्छ। हालेलुया। अनि यहाँनिर हामीले तल हामी हेर्छौँ भन्दाखेरि पावलले के भन्नुभएको छ, अब चाहिँ हामी फिलिपीको पुस्तक 3 देखि 14 सम्म हामी हेर्नेछौँ है त। 3 को 12 देखि 14 सम्म। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो है। 13 भन्छ, भाइ हो, मैले यी सब पक्रिराखेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर र अगाडिको कुराहरूतिर जोडसँग लम्कँदै, सुन्नुहोस् है, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन, आमेन। किनभने पुरस्कार चाहिँ हाम्रो के हो? पुरस्कार के हो हाम्रो भन्नुहोस् त? होइन, परमेश्वरले दिने मुकुट अनन्त जीवन परमेश्वरको पुरस्कार। तपाईँ अघि के भन्नु, मलाई मण्डली जान मनपर्छ, हप्तै पछि मण्डली जान मनपर्छ, आज यीशुको चेला बन्न मनपर्छ। हामीले सुनिरहेको थियौँ, यीशुको चेला हामी बन्न चाहन्छौँ भनेदेखिलाई अनि हप्तै पछि मण्डली हामी आउनुपर्छ, उहाँले भनेको जस्तो जीवन जिउनुपर्छ, हाम्रो प्रार्थनाको जीवन हुनुपर्छ, उहाँ जस्तै हामी बन्न सिक्नुपर्छ। हालेलुया। अनि यहाँनिर यसरी भनेको छ, पुरस्कार पाउनु भनेको कुरा तपाईँ हामी सानो पुरस्कार, अस्ति हामी 5K run गयौँ होइन, त्यतिखेर मान्छेको मुटु फुटुन्जेल रन गऱ्यौँ, त्यो पुरस्कार के थियो र होइन? खासै भने त त्यो 50-60 डलरको पुरस्कार थियो होला, तर के थियो, एउटा मैले पाउँछु भन्ने थियो, हो कि भन्नुहोस् त। हाम्रो छेमाले सबै छोरी मान्छेलाई जित्नु भएको त्यो दिन होइन। हामीलाई लाग्छ होला कतिचोटि त्यसरी नै परमेश्वरको राज्यमा पनि मेरो परमेश्वरले यो पुरस्कार मलाई राखिदिनु भएको छ। हाम्रो पुरस्कार के हो? अनन्त जीवन, अनन्त जीवन। हालेलुया। यसको लागि नै हामी हप्ते पछि मण्डली आउनुपर्छ, हाम्रो नानीहरूलाई बच्चाहरूलाई हामीले सिकाउनुपर्छ। हालेलुया। यसकारण पावलले के भन्नुहुन्छ त? पावल प्रेरितले भने कि उनको लक्ष्य चाहिँ के थियो, के थियो हामी हेरौँ है। टु नो क्राइस्ट, क्रिस्टलाई चिन्न, अनि टु बी लाइक क्राइस्ट, Christ जस्तै हुन, अनि to be all Christ had in mind for him, ख्रिस्टले उसको लागि मनमा राख्नुभएको सबै कुरा हुन, प्रभुले राखिदिनु भएको कुराहरू सबै कुरा हुन है त। अनि उहाँले त्यो कुरा पुरा गर्न आफ्नो शक्ति समर्पित गर्नुभयो। अनि हामीले पनि के गर्नुपर्छ? उहाँलाई खोज्नुपर्छ। हालेलुया। अब न्यु इयरको रेजुलेसन हामी किन गर्छौँ भन्दाखेरि, why of course होइन, a course of action decided upon a fixed purpose. किन भन्दाखेरि सङ्कल्प यो परिभाषा निर्धारित कार्यको मार्ग है। निश्चित उद्देश्य चाहिँ के हो भन्दाखेरि सङ्कल्प आफैमा पनि तपाईँले गर्नुहुन्छ होला, म न्यु इयर रेजुलेसन यो वर्ष चाहिँ म यो छोड्छु, म यो खाँदिनँ, यो गर्दिनँ भनेर तपाईँले गर्नु तयार गर्नु, त्यो आफै पनि it challenging itself, त्यो तपाईँले गरेको च्यालेन्जेसले नै तपाईँलाई च्यालेन्ज गर्छ। हालेलुया। कहिलेकाहीँ तपाईँलाई when you do some kind of challenging thing in your life, तपाईँले जीवनमा कुनै पनि च्यालेन्जेस सङ्कल्प गरेको कुराहरूले तपाईँलाई आफै नै त्यसलाई तपाईँलाई चाहिँ साह्रो पार्छ भने के गर्नुपर्छ? हामी प्रार्थनामा जानुपर्छ, हामीले प्रभुलाई माग्नुपर्छ, प्रभुलाई भन्नुपर्छ कि God, I want do this, God be with me, प्रभु म यो कुरा गर्न चाहन्छु तपाईँको लागि, मलाई सहायता गर्नुहोस्। प्रभुले भन्नुभएको छ आज तिमीहरूले सुस्केर मालेको प्रार्थना पनि प्रभुले म सुन्नेछु भन्नुभएको छ। अनि तपाईँ र मैले कराएर हतासेर आत्तिएर जानु पर्दैन कि प्रभुले जब तपाईँ र म काममा हुँदै गर्दा, किचनमा हुँदै गर्दा, हामी गाडी चलाउँदै गर्दा पनि तपाईँलाई कुनै कुराको प्रश्न हृदयमा आयो, प्रभुलाई भन्न मन लाग्यो भने भन्नुहोस्, प्रभुले तपाईँको कुरालाई जान्नुहुन्छ। हालेलुया। अनि यहाँनिर यसरी लेखेको छ है, सङ्कल्प गर्न सजिलो तर राख्न गाह्रो छ। किन भन्दाखेरि अब सायद तपाईँलाई अनुभवबाट थाहा छ होला किन नयाँ वर्षको अब 10 सङ्कल्पहरू म तपाईँलाई भन्छु है, नयाँ 10वटा सङ्कल्पहरू म तपाईँलाई भन्दछु। अब है तपाईँले के भन्न चाहनु, ओ म मेरो परिवारसँग धेरै समय बिताउन चाहन्छु यो वर्ष। अर्को भन्नुभएको म चाहिँ फिटनेस एकदम शरीरमा चाहिँ होइन, शारीरिक रूपमा चाहिँ एकदम फिट भएर बस्छु भनेर सोचिरहनु भएको होला। कतिजनाले सोध्नु भयो होला, कतिले चुरोट खाइरहनु भएको होला होइन, तपाईँहरूले नहोला, अरू अन्य जातिहरूले पनि होला होइन खाइरहनु भएको होला। अन्य जातिहरूले चाहिँ खानेन भने उनीहरूले पनि स्वास्थ्यका लागि अब यो वर्षदेखि चाहिँ म चुरोट पनि खान्न भनेर सोचिरहनु भएको होला होइन। अब तपाईँ र मैले पनि त्यो कुरा गर्नु छ है। अनि इन्जोय लाइफ मोर, अब चाहिँ म यो जीवनलाई अझै परिवारसँग, फ्यामिलीसँग, आफन्तहरूलाई भेटेर चाहिँ म के अरे शरीरमा म चाहिँ के गर्छु, इन्जोय गर्छु भनेर चाहिँ क्विट ड्रिङ्किङ चाहिँ यो कुरा चाहिँ के भनेदेखिलाई अब कतिजनाको होइन क्विट ड्रिङ्किङ चाहिँ गर्नुहोस् तर पानी चाहिँ नगर्नुहोस् है, किप अन ड्रिङ्किङ वाटर भन्नुहोस् है, पानी चाहिँ खाइरहनुहोस्, अरू कुरा चाहिँ क्विट ड्रिङ्किङ होइन। त्यो मैले एक्सप्लेनेसन गर्नु पर्दैन, म त्यो एक्सप्लेनेसन गर्न पनि आएको होइन, किनभने I don't want hurt anybody with my word, किनभने म त्यो कुरा भन्न पनि चाहँदैन, किनभने प्रभुले जे भन्न लाउनु भएको छ त्यो कुरालाई भन्छन् गेट आउट अफ डेप्ट होइन। तपाईँको बाँकी कुराहरू कति होला जीवनमा होइन, म चाहिँ यो वर्ष तिर्छु भन्ने रेजुलेसन होला, म यो कुराबाट निस्केर आउँछु भन्ने रेजुलेसन होला। अनि अर्को कुरा होला म अरूलाई सहयोग गर्न चाहन्छु होइन। अनि कतिजनाको चाहिँ घरमा के हुन्छ, सबै कुरा मिलाएर ठ्याक्क मिलाएर राख्ने बानी हुँदैन। अहिले सुइँ आयो कामदेखि, अनि जुत्ता पनि त्यहीँ खोल्यो, मोजा पनि त्यहीँ खोल्यो होइन, लुगा पनि माथि गयो क्लोजेटमा त्यहीँ खोलिराख्यो, अनि त्यहाँदेखि भोलिपल्ट फेरि त्यही लाएर हिँड्यो भन्यो। कतिजनाको चाहिँ मैले it's not a joke होइन, म तपाईँहरूलाई सिधै कुरा भन्छु। कतिजनाहरूले चाहिँ अनि बाथरुममै होइन, भित्रबाट लाउने लुगाहरू पनि बाथरुममै झुन्डाइराखेको हुन्छ होइन। त्यसलाई चाहिँ म नेक्स्ट इयरदेखि अर्गनाइज गरेर राख्छु, कोही पाहुना आउँछ असले अरूले नदेखोस् होइन, सुरक्षित आफूलाई have a little self respect, तपाईँले आफ्नो लागि आफैले पनि आफ्नो इज्जत, घरको इज्जत पनि राख्ने कुरा सोच्नु भएको होला, that's good होइन। कहिलेकाहीँ हामी अर्गनाइज हुन पनि सक्नुपर्छ, विशेष गरी हामी विश्वासीहरू, प्रभुलाई पाएका जनहरूले, अरू मान्छेले तपाईँ र मलाई they will see a light in us होइन, उहाँहरूले हामीलाई ज्योति देख्नुहुन्छ, हामी कसरी अर्गनाइज हुने भन्ने कुरा पनि यो रेजुलेसनमा पर्छ। अनि अर्को कुरा छ, अब गभर्मेन्टको वेबसाइटमा, म फेडरल गभर्मेन्टसँग काम गर्छु होइन, गभर्मेन्टको वेबसाइटमा मैले हेर्दाखेरि चाहिँ गभर्मेन्टको मान्छेहरूले, अमेरिकनहरूले चाहिँ के भन्नुहुन्छ भने चाहिँ, ओ यसपालिदेखि चाहिँ म अल्कोहल खाँदिनँ, कम्ती खान्छु होइन, eat less, I wanna lose weight होइन, अनि गेट अ बेटर एजुकेसन होइन, get a better job, lose weight, quit smoking now, reduce stress on job। काममा पनि टेन्सन हुन्छ होइन, तपाईँले टेन्सन हुने काम अर्काको कुरा गर्नु भने टेन्सन हुन्छ। तपाईँ कसैको कुरा नगर्नुहोस्, काममा जानुहोस्, फर्केर आउनुहोस्, तपाईँलाई केही टेन्सन हुँदैन। खोइ हामीलाई हुँदैन होइन, तर अर्काको कुरातिर तपाईँ लाग्नुभयो भने चाहिँ you will be in trouble. Never do that होइन, त्यसो नगर्नु। त्यो पनि एउटा हामीले यो अब रिड्युस स्ट्रेस ओभरअल। अर्को कुरा के हुन्छ, यसपालि चाहिँ म पैसा सेभ गर्छु। तपाईँलाई थाहा छ, हामीसँग साथीहरूसँग कुरा गर्दा गर्दाखेरि, oh this time this week I have $576 in my account, that's a big amount of money भनेको सुनेको छु मैले कति साथीहरूले। हेर्नुहोस् त, उनीहरूको लाइफ चाहिँ के छ, पेचेक टु पेचेक उनीहरू बाँच्छन् होइन। तर प्रभुले तपाईँ र मलाई ज्ञान र बुद्धि दिनुभएको छ कसरी हामीले परमेश्वरलाई दिएर पनि पैसा सेभ गर्ने भन्ने कुरा। हालेलुया। यसकारण अनि अर्को कुरा छ टेक अ ट्रिप होइन, तपाईँलाई लाग्छ म यसो गर्छु भने। अनि अर्को कुरा चाहिँ volunteer to help other people, हामीले अरूलाई पनि सहयोग गर्नुपर्छ, मण्डलीमा पनि हामीले त्यही गर्नुपर्छ होइन। अनि तपाईँलाई म यहाँनिर अब आज म तिनवटा कुराहरू लिएर म तपाईँहरूको माझमा जानेछु। अनि यहाँ प्रभुले कसरी किन भन्दाखेरि अब नयाँ वर्षको अब सङ्कल्प आफैमा एउटा चुनौती त छ, तर के को लागि भन्दाखेरि ए च्यालेन्ज फर चेन्ज होइन, हामी परिवर्तन हुनपर्छ। अनि ए च्यालेन्ज फर इम्प्रुभमेन्ट, हाम्रो जीवनमा के आउनुपर्छ, इम्प्रुभमेन्ट आउनु पर्यो, नयाँ कुरा गर्छु भन्ने त्यो आउनु पर्यो उत्साह होइन। अनि change for high level of education होइन, हामी सक्सेस हुनको लागि, सफलता हुनको लागि पनि त्यो कुरा गर्नु पर्यो होइन। अनि हामीले चाहिँ विचार गर्ने कुरा चाहिँ के छ भनेपछि अब धेरै सङ्कल्पहरू भित्री सुधारको सट्टामा बाहिरी अभिव्यक्ति हुन्। तपाईँलाई थाहा नै होला कि लक्षणहरूको उपचार गर्नु वास्तविक उपचार हो, तर यसले केवल स्थायी राहत ल्याउँछ। तर जब हामी चाहिँ सङ्कल्प गर्छौँ हरेक दिन भने हामी वचनबाट अब हेर्नेछौँ यहाँनिर के लेखेको छ है त। तिनवटा कुरा प्रभुले के भन्नुभएको छ, 3 challenges that God gave you and I this year। प्रभुले तिनवटा कुराहरू तपाईँहरूको माझमा मलाई ल्याउनलाई भन्नुभएको छ। त्यो नयाँ वर्षको लागि तिनवटा चुनौतीहरू के के हो भन्दाखेरि, be a disciple of Jesus, येशूको चेला बन्नुहोस्। आज मैले थाहा पनि थिएन हाम्रो निम भाइले यो कसरी ठ्याक्क उहाँको गीत अनि यो सबै वचन मिलेको छ। अनि be a peace maker for Jesus है, येशूको लागि शान्ति स्थापनाकर्ता तपाईँ बन्नुहोस्। अनि अर्को छ be a servant of Jesus, येशूको सेवक बन्नुहोस्। हालेलुया। अनि येशूको चेला बन्न लागि हामीले के गर्नुपर्छ है? अनि be a disciple of Jesus चाहिँ अब हामी वचनबाट हेर्नेछौँ। प्रभुको वचनमा यसरी लेखेको छ, प्रभुले हामीलाई के कुरा सिकाउन लाग्नु भएको छ यो बिहान अगाडि हामी हेरौँ। किन सेवक बन्ने भन्दा not a part time but full time। कम्ती समय म चाहिँ आज मण्डली गयो अनि आज मैले काम सघाएँ, अर्को पालि म सघाउनु पर्दैन। आज मैले वचन बोलेँ, अर्को पालि मैले वचन बोलेँ। हामी सबै के हो? परिवार हो। हामी पार्ट टाइम सेवक होइन, तर हामी हरेक दिन फुल टाइम प्रभुको लागि दिने हामी बन्नुपर्छ। हालेलुया। जस्तै तपाईँले घरमा मात्रै यो मण्डलीमा सघाउँछु मात्रै, तपाईँले घरमा के गर्दै हुनुहुन्छ? आफ्नो बच्चाको अगाडि के गर्दै हुनुहुन्छ? तपाईँको प्रार्थनाको जीवन कस्तो छ? तपाईँले वचन पढाइ कस्तो हुन्छ? नानीलाई के सिकाउँदै हुनुहुन्छ? That is full time. त्यो चाहिँ तपाईँको परमेश्वरलाई पुरा दिने समय हो। हालेलुया। यसकारण तपाईँ चाहिँ पार्ट टाइम विश्वासी नबन्नुहोस्। जब तपाईँ पार्ट टाइम विश्वासी बन्नुहुन्छ, डेभिलले पनि पार्ट टाइम तपाईँमा काम गर्न थाल्छ अनि लास्टमा त्यसले फुल टाइम बनाएर छाड्छ। तर यो वर्ष हामी के हुनेछौँ? We will be a full time disciple of Jesus. Hallelujah. Life time, काकाले भन्दै हुनुहुन्छ फुल टाइम मात्रै होइन, हामी चाहिँ life time be a life time disciple of Jesus। हामी चाहिँ प्रभुको लाइफ टाइमको लागि हामी उहाँको चेला बन्नेछौँ। हालेलुया। अनि आज कम्ती समयको लागि होइन, अनि यो कुराको लागि कुनै पनि यो कुराहरूमा केहीमा गलत छैन। किन भन्दाखेरि चाहिँ आज a disciple is a learner। एउटा चेला चाहिँ के हो? सिक्ने मान्छे हो। यदि तपाईँ चाहनुहुन्छ भने एक परीक्षार्थी पनि हो। हालेलुया। अब हामी इक्जाम्पलबाट हेर्नेछौँ। तिनवटा उदाहरणहरू तपाईँहरूको माझमा ल्याएको छु। यूहन्ना 12:21 यसरी लेखेको छ, तिनीहरू गालिलको बेथसेदा निवासी फिलिप कहाँ गएर यसो भनेर बिन्ती गरे, हजुर, हामी येशूलाई भेट्न चाहन्छौँ। किन भेट्नु चाहनु हुँदो रहेछ भनेर मैले हेर्दै गर्दाखेरि तपाईँले यहाँ यूहन्ना 12 को 1देखि तलसम्म पढ्नुभयो भने त्यहाँनिर चाहिँ लाजरस मरेको, लाजरसलाई प्रभुले फेरि बौरी उठाएको कुराहरू अनि फेरि प्रभु आउने कुराहरू त्यहाँ गरिएको छ। अनि त्यहाँ भएका ग्रिकका मानिसहरूले चाहिँ आज येशू जस्तो परमेश्वरलाई खोज्न चाहेको छ। यहाँ मैले अलिकति यहाँ लेखेको चाहिँ ग्रिकहरू येशूलाई हेर्न चाहन्थे किनभने उहाँको चमत्कारहरू जस्तै लाजरसलाई उठाउने, मृत्युबाट उठाउनेको प्रसिद्ध यहुदीहरूभन्दा बाहिर फैलिएको थियो, जसले अन्य जातिहरू र ईश्वर भिडहरू यहुदी परमेश्वरको उपासना गर्ने अन्य जातिहरूलाई आकर्षित गर्यो, जसले साँचो समझ खोजिरहेका थिए। येशूको मिसन केवल इजरायलको लागि मात्र होइन, सबै राष्ट्रहरूको लागि थियो भन्ने सङ्केत गर्दै र तिनीहरूको अनुरोधले उहाँकोमा आउँदै गरेको क्रुसीकरण र उहाँ आउँदै गरेको क्रुसीकरण र विश्वव्यापी प्रभावको लागि भविष्य सूचक क्षणलाई चिन्ह लगायो। भनेको गड is coming, होइन, म मर्नेछु भन्ने कुराहरूको, म चाहिँ फेरि जानेछु भन्ने कुराहरू उनीहरूले त्यो कुरा थाहा पाउनको लागि पनि ग्रिकहरू प्रभुकोमा आएको थियो। आज उनीहरूले त परमेश्वरलाई खोजेको थियो भने तपाईँ र म पनि उहाँलाई खोज्न जरुरी छ, उहाँलाई भेटाउन जरुरी छ। तपाईँ र मैले उहाँलाई भेटाएर उहाँसँगै हाम्रो जीवन जिउन जरुरी छ। हालेलुया। एक दिन सेवा आएर अनि तपाईँ चाहिँ अघि काकाले भने जस्तो आज चाहिँ पार्ट टाइम होइन कि आज लाइफ टाइम प्रभुको सेवक बन्न छ भने तपाईँ नयाँ वर्षमा आउनु, क्रिसमसमा आउनुहोस्, अनि त्यहाँदेखि नयाँ वर्षमा आउनुहोस्, अनि वर्षै पछि नआउनुहोस्। कतिचोटि चाहिँ please don't take it negative, तपाईँले यसलाई नराम्रो पनि नसोचिदिनु होला। कतिचोटि चाहिँ हामी यस्तो हुन्छ, नयाँ वर्ष लाग्छ अनि नयाँ वर्ष लागेको जनवरी फेब्रुअरीतिर मार्चसम्म पास्टर फुर्बाले अब चाहिँ न्यू मेम्बरसिपको फर्म भर्नुपर्छ है भन्दाखेरि फर्म भर्न मात्रै आउनुहुन्छ अनि फर्म भरिसकेपछि सेवै आउँदैन, होइन? Which is a better truth, होइन? फर्म भरे सक्यो। तर हामी यो संसारको फर्म भर्न लागि मात्रै आएका हौँ भनेदेखिलाई ख्रिस्टको शरीरलाई निर्माण गर्न, उहाँको ज्योतिमा हिँड्नलाई, उहाँ जस्तै बन्नलाई तपाईँ र म आएका होइनौँ भने you're wrong. तपाईँ चाहिँ एकदमै नराम्रो तपाईँ ठाउँमा हुनुहुन्छ। You're not with Jesus. तपाईँ परमेश्वरसँग हुनुहुन्न, तपाईँ चाहिँ एकदम सेल्फिस, एकदमै सेल्फिस टाइपको बन्नुभयो। तर तपाईँलाई यो वर्ष च्यालेन्ज गर्न चाहन्छु म, तपाईँ येशूको साँच्चै नै असल सेवक, असल चेला बन्नुहोस्। पार्ट टाइमको लागि होइन, तर लाइफ टाइमको लागि। हालेलुया। किनभने प्रभुले तपाईँ र मलाई लाइफ टाइमको लागि नै बोलाउनु भएको छ। अनि प्रेरित 4:13 यसरी लेखिएको छ, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखेर तिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए है। अनि यहाँनिर चाहिँ के छ, एभिडेन्स छ। हामी चाहे पढेको हौँ नपढेको हौँ, हामी अनपढ हौँ, तर प्रभुलाई पछ्याउने हाम्रो हृदय प्रभुले हेर्नुहुन्छ। परमेश्वरको वचनले भन्छ हितोपदेश पुस्तकमा होइन, हामीले चाहिँ बाहिरी कुरालाई हेरेर निर्णय गर्छौँ, मान्छेको बाहिरी बनावटलाई हेरेर निर्णय गर्छौँ, तर परमेश्वरले चाहिँ तपाईँ र मेरो हृदयको कुरालाई हेरेर निर्णय गर्नुहुन्छ। हालेलुया। यसकारण यो चाहिँ यहाँनिर चाहिँ एउटा परमेश्वरको एउटा एभिडेन्स छ कि यहाँनिर फिलिपको कुरालाई आएछ है। यहाँनिर उनीहरूले जब ग्रिकहरूले उहाँलाई देखे होइन, उनीहरूले चाहिँ अशिक्षित छन्, राम्रो छैन, यिनीहरू चाहिँ ठिक छैन होला भनेर सुनेको थिए। तब उनीहरू चाहिँ छक्क परे जब तिनीहरू चाहिँ कोसँग थिए, येशूसँग थिए। मानिसहरूले तपाईँ र मलाई पनि येशूसँग भएको जीवनलाई देखेर मानिसहरू छक्क परुन्। हामी सब यहाँ आएर गीत गाउँछौँ होइन। मैले एउटा देखेको थिएँ है post, do not worship God and gossip at the same time, होइन? परमेश्वरलाई आराधना पनि गर्ने अनि अर्काको कुरा पनि सँगै काट्ने भनेपछि you are not worshipping the Lord. तपाईँ परमेश्वरलाई आराधना गर्नुभएको छैन, तपाईँको जीवन त्यस्तो छैन। दुःख लाग्छ जीवनमा, कसैले मन दुखायो भने दुःख लाग्छ, बट let it be. तपाईँले let it go, let it go. म चाहिँ के भन्छु, त्यसलाई जान दिनुहोस्। तपाईँले पक्रिराख्नु भने तपाईँलाई नै दुख्छ, let it go. तर परमेश्वरको वचनले भन्छ, फिलिपी 4:4 के भन्छ, प्रभुमा के गर, सधैँ आनन्द गर। तपाईँ र म आनन्द गर्ने व्यक्ति हो, त्यो कुरालाई पक्रिराखेर लिएर हिँड्ने होइन। त्यसले चाहिँ तपाईँ र मलाई रोगी बनाउँछ। हामी रोगी हुनु हुँदैन। परमेश्वर चाहिँ के गर्ने परमेश्वर हो, चङ्गाई गर्ने। उहाँ फेरि मृत्युलाई पनि बौरी उठाउने परमेश्वर हुनुहुन्छ। यसकारण तपाईँ र म चाहिँ त्यो रोगलाई लिएर हिँड्ने होइन, तर परमेश्वरको चङ्गाईलाई, आनन्दलाई, खुसीलाई, उहाँको वचनको सेवकालाई लिएर हामी हिँड्ने हो। हालेलुया। अनि यसै गरी यहाँ तल हामी हेर्छौँ भने अनि कहिलेकाहीँ हामीलाई लाग्छ होइन, तपाईँ सोच्नुहुन्छ होला होइन, अब परिवर्तित जीवनले के गर्छ भन्दाखेरि परिवर्तित जीवनले मानिसहरूलाई ख्रिस्टको शक्तिको बारेमा विश्वास आज विश्वस्त बनाउँछ। तपाईँ र मैले परिवर्तन जीवन जिउँ भने पो अर्को व्यक्तिले देख्छ, ओहो विश्वासीहरू त कति राम्रो होइन, त्यस्तो भन्ने हुन्छ। तपाईँ र म नै नयाँ अरू कुनै अन्य जाति छ अनि उसको अगाडि आएर भक्कु कुरा काट्छौँ, कसैको गसिप गर्छौँ भने त्यहाँनिर परमेश्वरको प्रेम देखिँदैन, तपाईँको जीवनमा परमेश्वरको ज्योति झल्किँदैन। तपाईँ र म त एउटा अन्धकारमा भएको मानिस जस्तो भयौँ परमेश्वरको। अनि हामीले होइन गीत के भन्छ, सबै पिउने थोक पिउन छोडे, सधैँ जाने ठाउँ जान छोडे, कुरा काट्ने पनि गर्न छोडे भन्नुपर्छ अब हामीले, होइन? अरूलाई होच्याउनु पनि मैले छोडेँ जब यीशु कहाँ आएँ। आज हामी नयाँ बन्नुपर्छ। यो नयाँ वर्ष झैँ हामी पनि नयाँ बन्नुपर्छ। जीवनमा हरेकको जीवनमा परिस्थिति छ, त्यो परिस्थिति बावजुद पनि येशू मसँग हुनुहुन्छ, मेरो परिवार मसँग हुनुहुन्छ। जब तपाईँ आफ्नै परिवारलाई प्रेम गर्नुहुन्न नि, तपाईँले येशूलाई प्रेम गर्नुहुन्न। हालेलुया। सबैभन्दा कुरा आफ्नो परिवारलाई तपाईँले प्रेम गर्नुहोस्। बाइबलले भन्छ आज आफ्नो परिवारलाई चलाउन नसक्नेले परमेश्वरको सेवा नगरोस् भनेको छ। हालेलुया। यसकारण तपाईँले आफ्नो परिवारलाई एकजुट बनाएर परमेश्वरकहाँ ल्याउनुहोस् है। अनि अर्को कुरा छ, तपाईँको परिवर्तित जीवनले अरूलाई परिवर्तन गर्न मद्दत गर्छ होइन, तपाईँको जीवनलाई देखेर है। अनि अब हामी यहाँ हेर्छौँ भनेदेखिलाई रोमी 10:9 र 10 यसरी लेखेको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हालेलुया। आज उद्धार पाउनलाई आज के गर्नुपर्छ होइन? आज परमेश्वरलाई चाहिँ आज मरेकाहरूबाट आज विश्वास, हामी जब मरेकाहरूबाट बिउजी उठ्नुभयो भने हामी विश्वास गर्छौँ भने चाहिँ त्यस व्यक्तिले के गर्नेछ? उद्धार पाउनेछ। अनि उसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ के हुनेछ? निर्दोष ठहरिनेछ। अनि उसले आफ्नो मुखले स्वीकार गर्छ भने के हुन्छ? उसले चाहिँ उद्धार पाउनेछ। तपाईँ र मैले कस्तो प्रकारले स्वीकार गरेका छौँ? तपाईँलाई लाग्छ होला म मण्डली गएँ, मैले हरेक दिन गीत गाइरहेको छु, हरेक दिन म वचन सुनिरहेको छु, म वचन पढिरहेको छु, मेरो जीवन ठिकै छ त भनेर सोच्नुहुन्छ होला। तर त्यो बावजुद पनि तपाईँले परमेश्वरले भनेको जस्तो जीवन जिउनु भएको छैन भने अब समय आएको छ, हामीले परिवर्तन गर्नुपर्छ। हामीले प्रभुलाई कुन कुराले उहाँलाई खुसी तुल्याउने, उहाँलाई मनपर्ने जीवन कस्तो छ, त्यो जब हामी जीवन जिउँछौँ परमेश्वरले तपाईँ र मलाई निश्चय नै आशिष दिनुहुन्छ। आमेन। अनि यहाँ तल हामी हेर्छौँ भने है, यहाँ परमेश्वरले अब यहाँ के छ भने अब यहाँ चेला हुनलाई मान्छेले इच्छा गर्छन्, खुल्ला बाटो छ त्यहाँ। तर आवश्यक पर्ने कुरा के के कुरा हो भन्दाखेरि हामीले जीवनमा परमेश्वरलाई कसरी चेलापन भनेको चाहिँ विगतको पापहरूलाई छोडेर होइन, मुक्ति पाउनु मात्र होइन, त्यो चाहिँ के भने येशूलाई चाहिँ आफ्नो जीवनमा येशू ख्रीष्टको स्वरूपमा ढाल्नु वा समावेश गर्नु पनि हो। मैले पाप छोडेँ भने होइन, पाप त छोड्नु भयो, हाम्रो जित अङ्कलले भन्नुभयो छाक छोड्नु, छाक छोडेर पाप नछोडेपछि के हुन्थ्यो र, परिवर्तनै आउँदैन भन्नुहुन्थ्यो होइन वचनमा। छाक छोड्ने पाप नछोड्ने भनेपछि जीवनमा परिवर्तन आएन। तपाईँ जीवनमा बरु खानुहोस् दिने पछि, तर पाप छोड्ने, अर्काको कुरा काट्ने, अरूलाई नराम्रो भन्ने, होच्याउने कुरालाई छोडिदिनुहोस्, अनि तपाईँको जीवनमा आशिष आउँछ। आमेन, हालेलुया। अनि हामी तल हेर्छौँ भने रोमी 8:29 यसरी लेखिएको छ है, जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको स्वरूपमा रूप समान बनाउनलाई धेरै भाइहरूका मध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभएको छ। हालेलुया। किन? वाइ? तपाईँ र म सबै उहाँको अगाडि ज्येष्ठ हौँ। परमेश्वरले किन नियुक्त गर्नुभयो भन्दाखेरि परमेश्वरको उद्देश्य थियो कि उहाँका मानिसहरूले उहाँको सेवा र सम्मान गरून्। हालेलुया। किनभने हामी उहाँको सेवा र सम्मान गर्नको लागि प्रभुले बोलाउनु भएको छ। आज हेर्नु, लुसिफरलाई परमेश्वरले माथि लानुभयो, सबै थोक गरिरहेको थियो, तर उसको आफ्नै घमण्डले लुसिफर तल झर्नु पर्यो। आज हामी सबै कुरा पाएर, हाम्रो जीवनमा सबै कुरा भएर पनि, सबै कुरा हाम्रो जीवनमा प्राप्त गरेर पनि हामीले परमेश्वरलाई सम्मान र इज्जत गर्दैनौँ भने तपाईँ र म माथिल्लो तहमा भएको केही हुँदैन प्रिय। तपाईँ र मेरो पपुलरिटी, तपाईँ र मेरो प्रख्यात होइन, हामी प्रख्यात भएर विभिन्न मानिसहरूको अगाडि चिन्ने पनि तपाईँ र मेरो बोलीचाली र तपाईँ र मेरो व्यवहारले परमेश्वरलाई मन दुखाउँछ भने त्यो केही व्यर्थक हुँदैन। प्रभुले भन्नुभएको छ, परमेश्वरको उद्देश्य थियो कि उहाँका मानिसहरूले उहाँको सेवा र सम्मान गरौँ। सम्मान कसरी भन्दाखेरि पापका कुराहरू त छँदैछन् होइन? हामी त्यो पापहरूबाट फर्केर आयौँ, हामीले नगर्ने कुराहरू गरेर हो, तपाईँले स्वीकार्नु भयो होला, प्रभु म मेरो हृदयमा आउनुहोस्, म तपाईँलाई स्वीकार गर्न चाहन्छु, म विश्वास गर्छु तपाईँ मरेकाहरूबाट फेरि पनि बाउरी उठ्नुभएको परमेश्वर हो भन्नुभएको छ, सबै कुरा भन्नुभएको छ। त्यस बावजुद पनि हाम्रो डेली लाइफ, हरेक दिनको हाम्रो जीवनमा पनि हामीले जब परिवर्तन ल्याउँछौँ अनि मात्रै परमेश्वरको सम्मान र इज्जत हुन्छ। हालेलुया। अनि तल हामी हेर्छौँ भनेदेखिलाई विश्वासयोग्य चेलाहरू परमेश्वरको सेवा र आदर गर्छन्। विश्वासयोग्य चेलाहरूले के गर्छन्? परमेश्वरको सेवा र आदर गर्छन्। अनि अर्को कुरा छ, दोस्रोमा छ, अर्को चाहिँ के भन्छ, तपाईँ चाहिँ एउटा चाहिँ शान्ति निर्माणकर्ता तपाईँ बन्नुहोस्। दोस्रोमा आज मसँग अझै 10 मिनट समय छ। तपाईँ चाहिँ शान्ति ल्याउने व्यक्ति बन्नुहोस्। झगडा, निराश, हताश, मनमुटाव ल्याउने व्यक्ति होइन, तर हामी चाहिँ शान्तिपूर्ण, आनन्दपूर्ण भएर जिउने व्यक्ति हामी बनाऔँ यो वर्ष है। अनि यहाँ यसरी लेखेको छ, मत्ती 5:9 लेखेको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछन्। हालेलुया। तपाईँलाई चाहिँ लाग्दैन प्रभुले मलाई पनि म परमेश्वरको छोरा हुँ, छोरी हुँ, प्रभुले मलाई मेरो छोरी मेरो छोरा हो भनेर बोलाउनु भएको तपाईँलाई मन पर्दैन? अवश्य हामी सबैलाई मनपर्छ। हालेलुया। यसकारण धन्य हो मेलमिलाप गराउने। मलाई डाँडाको उपदेश मत्ती 5 एकदमै मनपर्छ, तपाईँहरू पनि गएर पढ्नुहोस्, यति मिठो लेखेको छ, मेलमिलाप गराउनुदेखि लगाएर हरेक कुरा त्यहाँ लेखेको छ होइन। अनि यो मलाई यति सबै मध्येमा सबैभन्दा मनपर्ने यो हो, धन्य मेलमिलाप गराउनेहरू। किन भन्दाखेरि हामी मत्ती 12:25 है, यहाँ यसरी लेखेको छ, तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नै बिचमा फाटो पर्यो भने टिक्ने छैन। हालेलुया। तपाईँलाई लाग्छ होला होइन, अब धन्य मेलमिलाप गराउने भने माथि पढ्यौँ हामीले, अनि तल 25मा हामी पढ्यौँ भनेदेखि मत्ती 12:25 यसमा एउटा ठुलो स्टोरी छ त्यहाँनिर। तर त्यहाँनिर परमेश्वर उनीहरूको विचारलाई थाहा पाएर आपसमा फुट परेको हरेक राज्य उजाडिनेछ। तपाईँ र म जब परमेश्वरको उपस्थितिमा हाम्रो हृदयमा मेलमिलाप गराउने कुरामा हामी अघि सर्दैनौँ होइन, कति कुरा हाम्रो यस्तो हुन्छ है, कहिलेचोटि चाहिँ हामी बानी हुन्छ कि मिलाउने भन्दा नि फुटाउनेतिर हामी गइरहेका हुन्छौँ, परिवार परिवारमा, घर घरमा, मण्डलीमा पनि होइन, लिडर्समा पनि कतिचोटि त्यो कुराहरू हामी होइन, हाम्रो सबैको कमी कमजोरी छ। तर त्यो होइन, प्रभुले तपाईँ र मलाई चाहिँ शान्ति कायम राख भनेर प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। Let's create peace होइन, हामी चाहिँ शान्ति कायम राख्ने व्यक्ति बनाउँ। Let's be a peace maker. हामी चाहिँ शान्ति कायम राख्ने, शान्तिलाई पुनर्निर्माण गर्ने हामी बनाउँ, किनकि प्रभुले यस कारणका लागि बोलाउनु भएको छ तपाईँ र मलाई। आज हामी जब when we become a peace maker, त्यहाँनिर जब हामी शान्ति कायम राख्ने व्यक्ति जब हामी बन्छौँ, निश्चय नै परमेश्वरले तपाईँ र मलाई मेलमिलाप त त्यति नै गराउनुहुन्छ। आमेन। यसकारण मेलमिलाप गराउने चाहिँ धन्यको, किनभने परमेश्वरको छोराछोरी कहलाइनेछ भन्छ। तपाईँ परमेश्वरको छोराछोरी कहलाउन चाहनुहुन्न? आमेन भन्नुहोस् न, चाहन्छु भन्नुहोस् न। हालेलुया। अनि यहाँनिर किन भन्दाखेरि हामी अलवेज, म तपाईँलाई एउटा कुरा भन्छु, शान्ति स्थापना गर्ने व्यक्तिहरूको आवश्यकता सधैँ रहिआएको छ। शान्ति स्थापनाकर्ताहरूको आवश्यकता सधैँ रहिरहन्छ। दुईवटा कुरा छ यहाँनिर। अनि शान्तिले चाहिँ के गर्छ? मद्दत गर्छ, तपाईँलाई सहायता गर्छ, मलमपट्टि गर्छ तपाईँले कसैलाई शान्तिको कुरा गर्नुभयो भने। तर विभाजनले के ल्याउँछ? पीडा ल्याउँछ, त्यहाँ अझ कतिजनालाई निराशा ल्याउँछ, हताशा ल्याउँछ है। अनि तल हामी हेर्छौँ भने एफिसी 4:1-3 हेर्छौँ भने यसकारण यसरी लेखिएको छ, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। हालेलुया। प्रभुले एकता राख्नलाई बोलाउनु भएको छ। तपाईँ र म कस्तो एकता राख्दैछौँ है? अनि यो कुरा परमेश्वर तपाईँ र मेरो जीवनमा अनि यो कुरा हेर्न चाहनुहुन्छ। Let's be a peace maker. हामी चाहिँ शान्ति कायम राख्ने व्यक्ति बनाउँ, प्रभुलाई मनपर्ने जीवन जिउने व्यक्ति बनाउँ, उहाँलाई चाहिएको जस्तो जीवन जिउने आज सेवक बनाउँ। अनि म अन्तमा एउटा च्यालेन्ज छ तपाईँलाई, त्यो कुरा भन्छु। अनि एउटा चाहिँ तपाईँले चाहिँ सेवक बन्ने, कस्तो सेवक बन्ने है? हामी लुकाको पुस्तक 17:7-10 हामी हेरौँ, प्रभुले के भन्नुभएको छ। कहिलेकाहीँ तपाईँलाई लाग्छ होला होइन, म प्रभुको लागि यति गरेँ, मैले एक्स्ट्रा मैले परमेश्वरको लागि गरेँ, मैले मात्रै गरेको छु यो मण्डलीमा भन्ने जस्तो लाग्छ होला होइन। तर एउटा कुरा चाहिँ हामी चाहिँ जब परमेश्वरको सेवक हुन्छौँ, हामी क्रेडिट पाउनलाई परमेश्वरको सेवा गर्दैनौँ, तर हामी सेवा गर्छौँ एकदमै कुनै पनि आशा नराखी, कुनै पनि फलको आशा, अघि हामीले फलको कुरा गऱ्यौँ, पुरस्कारको कुरा गरेका छौँ, त्यो एउटै पुरस्कार हो अनन्त जीवन। हालेलुया। यसकारण उहाँको सेवक बन्नलाई हामीलाई आवश्यक छ है। अनि कहिलेकाहीँ चाहिँ हामीलाई कहिलेकाहीँ लाग्छ परमेश्वरमा भए मान्नु चाहिँ एक्स्ट्रा कुरा हो, यो चाहिँ परमेश्वरले धेरै थपिदिनु भयो भन्ने जस्तो पनि लाग्छ होला तपाईँहरूलाई, तर यो चाहिँ फाल्तुको कुरा होइन। यो चाहिँ के हो? हामी असल सेवकको कर्तव्य हो। हालेलुया। अनि अर्को कुरा म तपाईँहरूलाई भनेर म तपाईँहरूको माझमा यसलाई म बन्द गर्न चाहन्छु। कहिलेकाहीँ तपाईँ अब असल सेवकले चाहिँ के कुरा एक्सपेक्ट गर्दैन, के कुराको आशा राख्दैन भन्दाखेरि चाहिँ लोकप्रियताको आशा राख्दैन एउटा असल सेवकले, होइन? म सबै कुरा गर्ने, म यो मण्डलीको सबैभन्दा ठुलो, मैले भनेको हुनुपर्छ, मैले भनेको सधैँ चल्नुपर्छ भन्ने राख्दैन असल सेवकले। एउटा सेवकले है, एउटा सेवकले मेरो मात्रै हो यो भन्ने खोज्दैन। अनि सधैँभरि ओ मलाई मात्रै सम्मान, मलाई मात्रै इज्जत भन्ने खोज्दैन असल सेवकले। अनि कुरा चाहिँ अर्को कुरा चाहिँ इगो, अहङ्कार भन्ने हुँदैन एउटा असल सेवकमा। अनि अर्को कुरा चाहिँ के हुन्छ, सधैँभरि चाहिँ ओ मलाई त यसपालि धन्यवादै दिएनन्, मैले यो गरेको थिएँ मलाई धन्यवाद पनि भनेनन् भन्ने कुरा हुन्छ। कहिले चाहिँ धन्यवाद पाएन भनेर पनि मन दुखाइरहेको हुन्छ। असल सेवकले धन्यवाद खोजिरहनु पर्दैन। हरेक कुरामा हामी धन्यवादी छौँ। परमेश्वरले अघिबाटै हामीलाई धन्यवादीको जीवन दिनुभएको छ। आमेन। यसकारण कहिलेकाहीँ चाहिँ अब असल सेवकले के कुरा चाहिँ इच्छा गर्छ भन्दाखेरि चाहिँ परमेश्वर जस्तै हुनलाई, परमेश्वर जस्तै हुनलाई, उहाँ जस्तै क्यारेक्टरमा होइन, उहाँको जस्तै लाइफस्टाइलमा म प्रभु जस्तै बन्न चाहन्छु भन्ने कुरामा असल सेवकले भन्न सक्छ, होइन? हामी गीत गाउँछौँ येशू जस्तै हुन चाहन्छौँ, येशू जस्तै, येशू जस्तै हुनलाई असल सेवकले सक्छ। अनि अर्को कुरा छ भने अब परमेश्वरको गडली हेरिटेज चाहिँ परिवारमा ल्याउन, होइन, नानीहरूलाई सिकाउन असल सेवकले गर्छ। अनि अर्को कुरा छ, हामी चाहिँ अघि मैले भने तपाईँहरूलाई स्वर्गीयको त्यो पुरस्कारको निम्ति असल सेवकले चाहिँ आज त्यो कुरा गर्न सक्छ है। अनि असल सेवकले चाहिँ के भन्छ, जहिले पनि के भन्छ, नयाँ आत्मा बचाऊ, अरूलाई सहयोग गरौँ, अरूको लागि एउटा चाहिँ उदाहरण बनाऊ भन्छ नयाँ असल सेवकले। अनि कहिले पनि त्यो घमण्डहरूलाई खोज्दैन, होइन? अनि म तपाईँलाई आज एउटा कुरा भनेर म बन्द गर्नेछु। प्रभुका जनहरू, मेरो प्रिय आमा दाजु, आमा बुवा दाजु, दाजु दिदीहरू, परमेश्वरमा मेरो आदरणीय मैले मान्नुपर्ने सम्पूर्ण जनहरूलाई म के भन्न चाहन्छु भने परमेश्वरको सेवा गर्नलाई सजिलो छैन। नयाँ वर्षमा च्यालेन्जेसहरू धेरै छ, तर तपाईँ र म चाहिँ परमेश्वरको सेवक निश्चय हामी बनेका छौँ। पार्ट टाइम होइन, फुल टाइम परमेश्वरको सेवा बनाउँ, होइन? अरूलाई मेलमिलाप गराउने कुरामा मत्ती 5:9 भने जस्तै मेलमिलाप गराउने कुरामा हामी अघि बढौँ, एकतामा ल्याउँ, सबैलाई सम्मान गरौँ, सबैलाई इज्जत गरौँ, सानो सानो बालकहरूलाई जस्तै हामी पनि उहाँहरूको हृदय जस्तै हाम्रो हृदयलाई परिवर्तन गरौँ, होइन? अनि be a disciple of Jesus, परमेश्वरको चेला बन्नुहोस्, बी अ पिसमेकर, होइन, शान्ति कायम राख्ने व्यक्ति बन्नुहोस्। अनि तपाईँ चाहिँ परमेश्वरको सेवक बन्नुहोस्। जब सेवक बनेर तपाईँ अगाडि आउनुहुन्छ, कुनै डिमान्ड राख्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई उहाँको उदेकको ज्योतिले, उहाँको उदेकको आशिषले तपाईँ र मेरो परिवारमा, आत्मिक जीवनमा, पर्सनल लाइफमा, हाम्रो काममा, हरेक क्षेत्रमा प्रभुले तपाईँ र मलाई आशिष दिनुहुन्छ। हालेलुया। परमेश्वर हजुरहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। फेरि पनि यो वचनलाई यहीँ राख्छु। सबैलाई जय मसीह।